उठायो। त्यसैको मैले यसलाई मैले कायालाई अलिकति फोन दिनु न।
र यो बिचमा केही पत्रकार साथीहरू जोडिनु पनि हुन्छ। श्रमजीवी पत्रकार भएकोले आफ्नो मिडिया हाउसमा पनि समय दिनुपर्ने हुन्छ। सो उहाँहरूले चाहिँ सुरु हुने बित्तिकै फोन गर्नु भन्नुभएको छ। हामीले प्रायः सबैजनाले फोन गरेका छौँ, बिचमा जोडिँदै पनि जानुहुन्छ। सो त्यो कर्मबाट चाहिँ सुरु गर्दै गर्दाखेरि आज हामीले चाहिँ पहिलो सेसन पुस्तादेखि पुस्ताको सुरु गर्दैछौँ, जसको टाइटल नै चाहिँ हिजोको पत्रकारिता अनुभव आजको मार्गदर्शन छ। भोलि हुने या अब क्रमशः अगाडि बढ्दै जाने पुस्तादेखि पुस्ता सेसनहरूमा फरक फरक टपिकमा फरक फरक विषयवस्तुहरूलाई चाहिँ हामी अगाडि बढाउँदै जान्छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी सानो परिचय गर्छौँ, थोरै मान्छे पनि छौँ, अनि जसले गर्दाखेरि हाम्रो इन्टरनेसनल अलर्टबाट आउनुहुने आदरणीय प्रतिष्ठा थापा म्यामलाई चिन्न पनि सजिलो हुन्छ र कायापलटले के गर्दो रहेछ भन्ने कुरा पनि बुझ्न सजिलो हुन्छ। र त्यसै गरिकन पत्रकार महासङ्घमै बसेर केन्द्रीय कार्यालयमा बसेर सहजीकरण गर्नुहुने लामो समयदेखि यो परियोजनालाई पनि बुझिरहेको गिरिराज सर हुनुहुन्छ, उहाँलाई पनि हामी को कसरी गर्दैछौँ भनेर सजिलो हुन्छ। सो यो एउटा सानो परिचय गरौँ र यसलाई अगाडि बढाउँ, अनि बल्ल हामी चाहिँ यसको मुख्य रूपमा टपिकमा प्रवेश गर्छौँ। र यसको लागि चाहिँ पहिलो रूपमा मैले आफ्नो परिचय दिइ नै सकेको छु र म यहाँबाट अगाडि बढ्न चाहिँ अनुरोध गर्छु। मैले मेरो यहाँ कमलेश ठाकुर दाइ।
नेपाल पत्रकार महासङ्घ धनुषा शाखाको कार्य समिति सदस्य।
मेरो नाम प्रतिष्ठा थापा, म यो ब्यानर भएको इन्टरनेसनल अलर्ट भन्ने संस्थामा कार्यरत छु।
नमस्ते सबैजनामा, मेरो नाम अजय कुमार महतो, म कायापलटसँग आबद्ध छु।
नमस्ते, म श्रेया जोशी, म चाहिँ
अब्जर्भ
अब्जर्भर।
सम्पूर्णमा नमस्ते, मेरो नाम कृष्ण नारायण, जनकपुरबाट, र म कायापलटमा क्याम्पेनर छु।
सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम रिता कुमारी शाह, म चाहिँ अग्निजन्य हिंसा र दुर्घटनामा काम गर्छु।
सम्पूर्णमा नमस्ते, मेरो नाम प्रत्युष कुमार ठाकुर, म कायापलटसँग
नमस्ते, मेरो नाम ऋतिक राजवंशी, म चाहिँ साथ भन्ने संस्थामा काम गर्छु।
प्रणाम, हम जयंत ठाकुर, सञ्चारकर्मी।
नमस्ते, हम राजा झा, देश संसारमा काज गर्छु।
नमस्कार, सञ्जय शाह, पत्रकार।
इन्टरनेसनल अलर्टसँग लोकतान्त्रिक सुदृढीकरण, युवाहरूको आवाज र यसलाई अझ बढी सबलीकरण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोडसोडका साथ उठान गर्नको लागि अहिले हामीले इन्टरनेसनल अलर्टसँग चाहिँ यो परियोजनासँग, परियोजना नाम भए पनि हामी यसलाई अभियान भन्छौँ, यो अभियानसँग चाहिँ हामी काम गरिरहेको छौँ। र आजबाट चाहिँ यो अभियानलाई हामीले जनकपुरमा चाहिँ सुरु पनि गरिरहेको छौँ, जसको लागि चाहिँ पत्रकार महासङ्घ केन्द्रबाटै हामीले समन्वय गरेर र पत्रकार महासङ्घ धनुषासम्म आएर चाहिँ सहकार्यको वातावरण निर्माण गरेर हामीले यसलाई अगाडि बढाइरहेको छौँ। यसमा कायापलट एज अ फेसिलिटेटरको रोल मात्र छ। हामी यसमा एउटा यसलाई सहजीकरण गर्ने पार्टमा चाहिँ कसरी हामीले बनाएको छौँ योजना, त्यो रूपमा मात्रै हामीले यहाँ पस्किन खोजिरहेको र बाँकी सबै कामहरू, बाँकी सबै कुराहरू चाहिँ पत्रकार महासङ्घ धनुषाले नै यसलाई लिड लिने, यसलाई अझ बढी कसरी हुन्छ पत्रकारिता कुराहरूलाई चाहिँ, आम सञ्चारका कुराहरूलाई चाहिँ अझ बढी इथिक्सको पार्टमा, कोड अफ कन्डक्टको पार्टमा चाहिँ राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने योजना स्वरूप नै हामीले आजबाट थालनी गर्न गइरहेको पुस्तादेखि पुस्ता कार्यक्रमबाट पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। एउटा पाटो। दोस्रो पाटो चाहिँ हामीले मिडियामा काम गरिरहेका कतिपय साथीहरूलाई चाहिँ इभिडेन्स बेस्ड जर्नलिजम कसरी गरिन्छ त्यसका विषयहरूमा चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्ने र त्यो ट्रेनिङको थ्रुबाट चाहिँ फेलोसिप हामीले ग्रान्टहरू प्रोभाइड गर्ने, त्यो ग्रान्टबाट उहाँहरूले लेख्ने पद्धति, स्किल, उहाँहरूको योजनाहरूलाई चाहिँ सपोर्ट पुगोस् भन्ने आधार पनि चाहिँ यो अभियानले चाहिँ समेटेको छ भने हामीलाई सधैँभरि आरोप लागिरहने चाहिँ पत्रकार आउँछ, समाचार लिन्छ, जान्छ, पत्रकार आउँछ, खालि समाचार राखिदिन्छ, उसले आफ्नो ढङ्गले राखिदिन्छ, हामीलाई सोध्दैन, यो गर्दैन भन्ने खालको कुराहरू हुन्छ। तर हामीले अलिकति यसमा फरक एउटा एक्जामिन मात्र के गर्न खोजिरहेको छौँ भन्दा पत्रकारले अब सोध्दैन मात्र, सम्बन्धित स्टेक होल्डरलाई ल्याएर छलफल पनि गराउँछ। यदि त्यो विषय महत्त्वपूर्ण विषय हो, त्यो विषय चाहिँ बुझ्नुपर्ने विषय हो भने चाहिँ त्यसरी यसलाई चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ। र अब ढिलो नगरिकन आजको यो सत्र चाहिँ अनौपचारिक ढङ्गबाट सुरु हुन्छ र अन्तिममा हाम्रो पत्रकार महासङ्घ धनुषाबाट चाहिँ हाम्रो पुरन शाह अध्यक्षज्यू पनि हामीसँग जोडिनुहुन्छ र उपाध्यक्षज्यू पनि जोडिनुहुन्छ। क्रमशः उहाँहरू खाना खाएर आउँदैछु भनेर जानकारी गराउनु भएको छ र यो समयलाई सदुपयोग गर्दै चाहिँ आज हामीसँग पुस्तादेखि पुस्ताको पहिलो सत्रको लागि बिएम खनाल अर्थात् विश्वमणि खनाल सर हुनुहुन्छ, जो वरिष्ठ पत्रकारको रूपमा पनि हुनुहुन्छ।
ए पुस्तादेखि पुस्ता कार्यक्रम युवाहरूको कार्यक्रम
विगत लामो समयदेखि मैले सुन्दै आएको, बुझ्दै आएको चाहिँ करिब चारौँ पुस्ता हुँ म, जसले मेरो अङ्क या घरको छेउमा पनि बस्नुहुन्छ, उहाँलाई देखेको, पढेको, सुनेको सायद म चौथो पुस्ता हुँ।
भाइले लिखौडा निकै
र योभन्दा अगाडि मेरो बुवाको पनि हजुरबुवाको पालादेखि चाहिँ उहाँले चाहिँ लेख्दै समाजलाई चाहिँ अझ बढी समाजका कुराहरू उठान गर्दै आइराख्नु भएको थियो। यस्ता पत्रकारिता जगतमा थुप्रै अग्रजहरू हुनुहुन्छ, उहाँहरूको सम्मान स्वरूप पनि र यो अनुभव हामी जस्ता नयाँ पत्रकारहरू या भोलि इच्छुक भएर पत्रकारिता लाग्न खोज्ने साथीहरूको लागि एउटा नयाँ आयाम पनि थपियोस् भनेर चाहिँ हामीले यो सुरु गरेको छौँ। र यो ठुलो अनुभव छ, यो ठुलो अनुभवलाई चाहिँ करिब 35 मिनटको समयमा सरले चाहिँ आफ्नो अनुभवहरू राख्नुहुन्छ र अबको मार्गदर्शन चाहिँ के हुन्छ त, अबका नवपिँढी युवाहरूले, नवपिँढी पत्रकारहरूले कस्ता कुराहरूमा ध्यान दियो भने चाहिँ आगामी दिनमा अझ बढी सहजीकरण हुने र उहाँहरूको योजनाहरू, उहाँहरूले लेख्ने शैलीहरू अझ बढी हामी प्रविधि मैत्री भइसकेको छौँ। अहिले प्रविधिसँग जोडिएको अवस्थामा चाहिँ ती कुराहरूलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने मुखारबिन्दुबाट आउँछ भन्ने अपेक्षासहित चाहिँ अहिलेलाई मैले यस फ्लोर आदरणीय बिएम खनाल सरलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
धन्यवाद दिवाकर बाबु। आज यहाँ विभिन्न क्षेत्रबाट यस सेसनमा सहभागी हुनुभएका हाम्रा सबै दाजुभाइ दिदीबहिनी, दाजु त छैनन्, मै हुँ दाजु, भाइ बहिनीहरू र उपस्थित मेरा सञ्चारकर्मी मित्रहरू समेतलाई सर्वप्रथम म आफ्नो चाहिँ के भने अनुभव साटासाट गर्न उपस्थित भएको छु। हिजोको पत्रकारिता अनुभवको कुरा गर्दाखेरि वास्तवमा भन्ने हो भने हिजोको पत्रकारितामा हामीहरू संलग्न हुँदाखेरि पत्रकारिताको विधागत अध्ययनको चाहिँ उपलब्धता थिएन। त्यस बेलामा
हजुर बजा दियो।
हामीले वैदेशिक अनुभव केही कुराहरू, अन्तर्राष्ट्रिय पत्रकारिताहरू जो सुरु भएको छ, त्यसै गरी जसरी आज तपाईँहरू हामीसँग अनुभवको चाहिँ अपेक्षा राखिरहनु भएको छ, त्यसै गरी हामीले पनि त्यस बेलामा वास्तवमा संसारमा विश्वभरि नै पत्रकारिता कसरी सुरु भयो त, कसरी पत्रकारिता आयो, यो पेसा, यो विधा कसरी एउटा चाहिँ वास्तवमा हामीले पनि बुझ्नुपर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने र त्यसलाई प्रयोग गर्नुपर्ने कलाको रूपमा कसरी यसलाई लिन सकिन्छ भन्ने कुरा हाम्रो पनि अध्ययनकै विषय। र त्यसै सन्दर्भमा जसरी हाम्रो लागि अब आधुनिक पत्रकारिताको जग भनेको वास्तवमा भन्ने हो भने ग्रेट ब्रिटेन, युके, जसको प्रभाव विश्वव्यापी थियो, जसलाई हामी डेमोक्रेसीको जननी पनि भन्छौँ र खास गरिकन स्वतन्त्रताको कुराहरू उठ्दाखेरि पत्रकारिता नङमासु झैँ हुन्छ र राजनीतिक रूपमा वास्तवमा जहाँनिर स्वतन्त्रता हुँदैन त्यहाँ पत्रकारिताको कल्पना गर्न गाह्रो हुन्छ। निरङ्कुशताले पत्रकारितालाई स्थान दिँदैन। त्यसकारण हामीले पत्रकारितालाई पछ्याउँदाखेरि हुन त प्रेस युगको सुरुवातको कुरा गर्दा त हामीले धेरै पछाडि जानुपर्छ। मुद्रणतर्फको अर्कै एउटा इतिहास छ, त्यसमा हामीले छापाखानाको कुरा गर्दाखेरि, तर पत्रकारिताको कुरा गर्दाखेरि खास गरिकन यसलाई हामीले ग्रेट ब्रिटेन, इङ्ल्यान्डलाई हामीले त्यसको जननी नै मान्दछौँ र त्यहाँबाट नै पत्रकारितामा जुन मिडियाहरू, मतलब त्यस बेलाको छापाखानामा आएका चाहिँ जुन माध्यमहरू त्यसको लागि त्यो हाम्रो लागि अध्ययनको विषय बन्दथ्यो। हामीले त्यहीबाट नै धेरै कुराहरू बुझ्न पाउँछौँ भन्ने हामीलाई लाग्दथ्यो। हुन त हामीसँग ती कुराहरू उपलब्ध थिएन, किनभने हाम्रो देश धेरै पछाडि थियो। आजको अवस्थालाई हामीले त्यस बेलामा कल्पना समेत गर्न सक्थेनौँ। त्यस परिस्थितिमा नेपालको पत्रकारिता विश्व इतिहासमा यो छापाखाना यो के भने यो प्रिन्टिङ मिडिया नै पत्रकारिताको प्रारम्भ बिन्दु हो। खास गरी जहाँनिर कर्तव्य र जिम्मेवारी यो दुईटै कुरा सँगसँगै गाँसिएर आएको हुन्छ। बिना कर्तव्य र बिना जिम्मेवारी बोध एउटा पत्रकार बन्न सकिँदैन। त्यसकारण एउटा राम्रो पत्रकार बन्न आफूमा क्षमताको आवश्यकता हुन्छ। हामीमा अध्ययन हुनु पर्यो, ज्ञान हुनु पर्यो, सबै कुरा हुनु पर्यो। अझै पत्रकारिताको एउटा पक्ष के छ भने, जस्तो हामीहरूले सुरुमा कोरस्पोन्डेन्ट चाहिँ मतलब जो छ संवाददाताहरू राख्नुपर्ने हुन्थ्यो। मेरो स्वयं पनि पत्रकारिता एउटा संवाददाताको रूपमा भयो। त्यस बेलामा अत्यन्त सीमित पत्रिकाहरू थिए। काठमाडौँमा पनि धेरै थोरै सङ्ख्यामा पत्र पत्रिकाहरू थिए र मेरो आफ्नै जिल्ला धनुषामा पनि मैले पत्रकारिता गर्दा जम्मा 8वटा पत्रिकाहरू त्यस बेलाका प्रकाशित हुन्थे र त्यस बेलाको राज्य सत्ताले पत्रकारितालाई आजको जस्तो चाहिँ के भने जति पनि लिन सक्ने, छाप्न सक्ने, चलाउन सक्ने ढङ्गले यसको दर्ता प्रक्रिया त्यति सहज थिएन। छिटफुट रूपमा एकाधवटा गर्दै त्यो 8वटा भएको थियो। हुन त त्यसभन्दा अगाडि जुन एउटा वातावरण थियो, खास गरिकन बौद्धिक वर्गबाट जनताका आवाजहरूलाई पोख्ने माध्यम चाहिँ साहित्यिक विधाको रूपमा आएको थियो। साहित्यिक विधाबाटै व्यङ्ग्यात्मक रूपमा, लक्षणात्मक रूपमा त्यो पोख्ने, प्रत्यक्ष डाइरेक्ट लेख्ने स्थिति त्यस बेलाको वातावरणले दिएको थिएन, किनभने त्यो निरङ्कुश राज्य सत्ता थियो। राणा शासनदेखिकै कुरा गर्ने हो भने त जहाँनिर एउटा विद्यालय खोल्न पनि अन्कनाउने ठाउँमा पत्रकारिताको कल्पना गर्नु धेरै टाढाको विषय थियो। वास्तवमा भन्ने हो भने त्यसकारण गोरखापत्र जन्मिनुभन्दा अगाडि साहित्यिक विधाहरू, कविहरू त्यसका माध्यम बनेका थिए। उनीहरूले घुमाउरो पाराले केही विषयहरू उजागर गर्थे। उनीहरूलाई चाहिँ के भने कुनै कुरामा कुनै कुराको सचेतता गराउनु पर्थ्यो भने कविताकै माध्यम हुन्थ्यो, साहित्यकै माध्यम हुन्थ्यो। त्यसकारण पत्रकारिताको वास्तवमा स्वरूप भनेको गोरखापत्रको प्रारम्भसँगै नेपालमा भयो। जसरी गोरखापत्रको प्रारम्भ भयो त्यसै गरिकन त्यसको लामो समयपछि गोरखापत्र पनि आजको जस्तो दैनिक भन्ने चाहिँ थिएन। त्यो प्रारम्भमा साप्ताहिक रूपमै आज जो हाम्रो यहाँ लोकल मिडियाहरू पुराना 10-15 साइज आकारको जस्तो थियो नि, त्यस्तै त्यस बेलामा गोरखापत्र पनि 10-15 साइज आकारमा, त्यो पनि लेटर प्रेसमा। जब लेटर त्यो चाहिँ के भने एक एकवटा चाहिँ त्यो उसमा चाहिँ कम्पोज सेक्सनमा एक एकवटा चाहिँ झिकेर त्यसलाई चाहिँ पेजको रूपमा सेटिङ गरेर अनि बल्ल तल्ल सुरुमा अनि ठुल्ठुला अक्षरहरू फेरि काठका हुन्थे।
काठको अक्षरले हामीले चाहिँ त्यो विभिन्न आज जुन हामी फोन्ट भन्छौँ, यो फोन्ट प्रिन्टिङ प्रेसको प्रारम्भदेखि नै भएको। आज हामी के भने कम्प्युटरमा जान्छौँ, विभिन्न फोन्टहरूको प्रयोग गर्छौँ। फोन्ट भन्ने कुरा नै त्यो त्यस बेलादेखिको चाहिँ ऊ हो। र जापानमा 8औं शताब्दीमा जापानमा काठको अक्षर बनाएर चाहिँ छाप्ने चलन सुरु भयो र धेरै पछि आएर यो चाहिँ के भने यो लिडको अक्षरहरू ढालेर त्यसलाई छापेर पेज बनाएर चलाउने चलन सुरु भयो। त्यसैमा चाहिँ पेज सेटिङ गर्यो, सारा चिज गर्यो, अनि त्यो मसी लगाएर छाप्ने सिस्टम हुन्थ्यो। प्रुफ रिडिङका लागि पनि एउटा रोलर जस्तो सानो बनाइदिन्थ्यो, जसमा हामी स्वार्र तानेर त्यसलाई चाहिँ के भने प्रुफ हेरेर अनि फेरि प्रुफ रिडिङ गरिसकेपछि त्यसको फेरि त्यसमा त्यो प्रुफ रिडिङमा पनि त्यसका सर्टेन चाहिँ सिद्धान्तहरू थियो, के के हाल्दाखेरि त्यो कम्पोजिटरले बुझ्छ कुन झिक्ने, कुन राख्ने, कुन छुट्याउने, कुन जोड्ने, त्यसका जुन अक्षरको चाहिँ जुन एउटा सिद्धान्त छ त्यसको चाहिँ आधारमा चाहिँ त्यो साइनको आधारमा हामीहरू गर्ने थियो। र वास्तवमा हामी रिपोर्टर्सहरूले रिपोर्टिङ गर्दा पनि त्यो सर्ट फर्ममा हामीहरू गर्छौँ। तपाईँहरू बोलिरहनु भएको छ, हामी ट्याक्क ट्याक्क ट्याक्क, त्यसको पनि एउटा बेग्लै चाहिँ के भने अक्षर बेग्लै हामीले बुझ्ने कुराहरू बेग्लै हुन्थे। आज जस्तो सोझो लेख्ने चाहिँ चलन थिएन। हामी ट्याक्क यति लेखेपछि यति कुरा भने हो भनेर पछि हामी इलेबोरेट त्यसलाई गर्न सक्छौँ। त्यस किसिमको पद्धति पत्रकारितामा सुरु सुरुमा थियो र बिस्तारै अब हामीले पनि स्वाध्याय नैबाट सुरु गरे हो। पहिला प्र्याक्टिकल्ली चाहिँ के हामी के आर्ट्समा पढ्ने विद्यार्थी, लिटरेचर अलिकति चाहिँ ठिकै भएको हुनाले योसँग जोडिएर आएको। हामीभन्दा अगाडि जुन पत्रकारितामा लाग्नु भएको थियो, बौद्धिक समुदाय जसलाई भनौँ, उहाँहरूको अधिकतम योग्यता भनेको कसैको एसएलसी, कसैको बढीमा चाहिँ आइए, त्योभन्दा बढी छँदै थिएन। हाम्रो पालामा आएर बिए गरेपछि ठुलो मान्छे भयो भन्ने लाग्दछ। त्यसकारण धेरैले आफ्नो टाइटलको पछाडि फलाना बिए भनेर लेख्थे। हाम्रो रामस्वरूप प्रसाद बिए हुनुहुन्थ्यो, यहाँ पुराना पत्रकार हुनुहुन्छ, उहाँ मुक्त नेपालको चाहिँ सम्पादक हुनुहुन्थ्यो। उहाँ आफ्नै टाइटलमा बिए भनेपछि समाजले ओहो यो त धेरै ठुलो धेरै पढेको मान्छे रहेछ भनेर चाहिँ चिनाउनको लागि, एउटा पहिचान कायम गर्नको लागि त्यो टाइटलमै बिए लेख्नुपर्छ है। त्यसरी चाहिँ त्यति महत्त्व थियो शिक्षाको। त सामान्य शिक्षा हासिल गरेका हाम्रा त्यस बेलाका अग्रजहरू, मभन्दा अगाडिका पुस्ताका अग्रजहरूले त्यो पत्रिका आफ्नै हातले आफ्नै कलमले लेखेर चाहिँ भर्नु पर्थ्यो। त्यो क्रम हाम्रो पालासम्म पनि चल्यो र खास गरिकन जसरी गोरखापत्र आयो, गोरखापत्र सँगसँगै हाम्रो समाज, दैनिक समाज यतातिर प्राइभेट सेक्टरमा भनौँ, गैर सरकारी क्षेत्रमा हाम्रो मणिराज उपाध्यायजीको, मदन मणिजीको समीक्षा, हाम्रो गोविन्द वियोगीजीको होइन के अरे यो मातृभूमि, यस्ता विभिन्न पुराना पत्रिकाहरू हामीले वास्तवमा अभिलेख त्यसको छ। हामीले प्रेस काउन्सिलमा गएर अध्ययन गऱ्यौँ भने हाम्रा ती पुराना पत्र पत्रिकाहरूको पनि अभिलेख त्यहाँ सुरक्षित छ। यहाँहरूलाई त्यस पुराना पुस्ताको चाहिँ पत्र पत्रिकाहरू अध्ययन गर्न हेर्न मन लाग्यो भने मलाई लाग्छ प्रेस काउन्सिलमा त्यो सुरक्षित राखेको छ सुरुदेखिकै। पत्रकारिताको त्यो चरण हामीहरू के छ भने सबै हिसाबले जस्तो हामीले बुझेका छौँ कि पत्र पत्रिका सञ्चालन गर्नु त्यति सजिलो पेसा होइन, सजिलो काम थिएन। अझै त्यस बेलामा त नेपाल आज जस्तो जोडिएको पनि थिएन। काठमाडौँ भ्यालीभन्दा बाहिरका मान्छेले नेपाल भनेको काठमाडौँ नै चिन्थे। चार भन्ज्याङभन्दा बाहिरको मान्छेहरूलाई नेपाल र नेपाली भन्ने कुरा बुझ्न कठिन थियो। नेपाल भनेपछि यहाँबाट हाम्रा पुर्खाहरूले पनि हामीलाई नेपाल जानु छ भनेपछि अब काठमाडौँ नै भन्ने बुझिन्थ्यो, सबैले बुझ्थे, त्यो अनौठो मान्दैनथे। आजको मान्छेलाई भन्यो भने ए त त नेपालमै छस्, किन नेपाल जानु पर्यो भनेर भन्छन्। त त्यस बेलामा सबले बुझ्थे, उहाँहरूले जे भन्नुहुन्थ्यो नेपाल जानु छ भनेको काठमाडौँ जानु छ भन्ने कुराहरू बुझ्थे। त्यस बेलाको शिक्षाको अवस्था आज हामी यो यहाँ हाम्रै मध्य प्रदेशको शिक्षाको अवस्था हेर्दा कति कमजोर छ अहिलेको परिस्थितिमा, कर्णाली भन्दा पनि चाहिँ तल भनेर अस्ति भर्खर हाम्रो यहाँ एउटा कार्यक्रममा भन्नुभएको थियो। भनेपछि जहाँनिर निरक्षर जनशक्तिहरू धेरै, चेतनाविहीन मान्छेहरूको अवस्था धेरै, त्यहाँनिर यो प्रिन्ट मिडियालाई चाहिँ के भने सर्कुलेसनमा बढी सङ्ख्यामा लैजान पनि कठिन थियो। पढ्न जानेन पत्रिका किन्ने, त्यसकारण पाठकहरूको सङ्ख्या पनि अत्यन्त कम, यातायातहरू जोडिएकै थिएन, उद्योग धन्दाहरू खुलेकै थिएन। हामीभन्दा अगाडिको पुस्ताको कुरा गर्दैछु। 2018 सालमा यहाँ आधिकारिक रूपमा धनुषा साप्ताहिकको प्रारम्भ भयो जनकपुरमा, मफसलमा। वास्तवमा काठमाडौँ पछि वीरगञ्ज र जनकपुर, अझै एक दुईवटा पत्रिकाले गर्दाखेरि एक दुई वर्ष अगाडि वीरगञ्ज र एक दुईवटा पत्रिकाले गर्दाखेरि एक दुई वर्ष पछाडि जनकपुर भन्ने थियो। सीमित सङ्ख्यामा भएका पत्र पत्रिकाहरूमा नयाँ जनशक्तिहरू जोडिने क्रम धेरै पछि आएर भयो। वास्तवमा भन्ने हो भने त्यस बेलामा अब 2018 सालमा चाहिँ के भने यो धनुषा साप्ताहिकको दर्ता त्यस बेला यहाँबाट चाहिँ प्रधानमन्त्री डाक्टर तुलसी गिरी भएको बेलामा र त्यसको प्रकाशक सम्पादक जो हुनुहुन्थ्यो रमेश घिमिरे, उहाँको दाजु भोजराज घिमिरे मन्त्रीमा भएको हुनाले, गृहमन्त्री हुनुभयो लामो समयसम्म, त्यो प्रभावले गर्दा अघि पछि गरेर बल्ल तल्ल एउटा धनुषा साप्ताहिकको दर्ता त्यो बेलामा धनुषा र महोत्तरी गोस्वारा, धनुषा महोत्तरी सर्लाही गोस्वारा भन्ने अफिस हुन्थ्यो त्यस बेलाको कार्यालयको नाउँ, त्यहाँबाट त्यो पत्रिका दर्ता भयो। त्यो एक नम्बर दर्ता त्यो साबिकको त्यहाँबाट भयो। र धनुषा जन्मिएको धेरै पछि त्यसैलाई देखाएर अब धनुषा चाहिँ दिनुभएको छ, एउटा पत्रिका छ, यसको प्रतिस्पर्धाको लागि अर्को एउटा दिनु पर्यो भनेर हार गुहार गरेर खुसामत गरेर, त्यस बेलाको त्यति सजिलो थिएन पत्रिका लिन। तपाईँको 2020 सालमा फेरि अर्को, त्यसको 2 वर्षपछि नयाँ पाइलो, त्यसैको हाराहारीमा फेरि जनआकाङ्क्षा, वैदेही, हिमालय टाइम, जुन आज पत्र पत्रिकाहरू, ती पत्रिकाहरू 8वटा पत्रिकामा अब हामी नयाँ, हाम्रो लागि त दर्ताको कल्पनै थिएन। तपाईँको 2039 सालमा गएर एकपटक यो सुधारिएको चाहिँ पञ्चायतको अलिकति उ भएपछि जसरी राजनीति जसरी जसरी बदलिँदै गयो अलिकति लचिलो भयो र त्यस बेलामा जसले जसले दर्ता गराए त्यही सङ्ख्या फेरि बढ्यो र फेरि सीमित समयको लागि खुल्यो, फेरि बन्द भयो। आजको जस्तो सहज रूपमा जुन बेला गए पनि पत्रिका दर्ता पाइने अवस्था थिएन। यो अवस्था आएको त 2048मा जब नयाँ चाहिँ संशोधन आयो छापाखाना तथा प्रकाशन ऐन 2048 पछि अनि अलिकति पत्र पत्रिकाहरू सहज रूपमा चाहिँ दर्ता हुन लाग्यो। त्योभन्दा अगाडि कठिन थियो, केही समय खुल्यो फेरि बन्द, फेरि खुल्यो फेरि बन्द, यसरी रोक्ने र छेक्ने जसरी जसरी सत्तामा चाहिँ अलिकति प्रवृत्तिहरू, शासकका पनि प्रवृत्ति हुन्छन्, कोही अलिकति लिबरल हुन्छन्, कोही चाहिँ हुँदैन। त जसको पालामा अलिकति पत्र पत्रिकाहरू आउँदाखेरि समाजको चेतना अभिवृद्धि हुन्छ, जसको आवाजविहीनहरूको आवाजलाई चाहिँ मुखरित गर्न सकिन्छ, समाजमा भएका विभिन्न समस्याहरूलाई चाहिँ के भने उजागर गर्न सकिन्छ। यस किसिमको चाहिँ सोच भएको शासकहरूले बेला बेलामा त्यो पत्रिकालाई खोल्ने अनुमति दिन्थ्यो र त्यही मौकाको फाइदा उठाएर अलिकति सचेत बुद्धिजीवी व्यक्तिले चट्ट गएर त्यो दर्ता लिएर मुस्किलले 8वटा पत्रिका त्यस बेलामा दर्ता भएको। आज झन्डै 275 पत्रिकाहरू दर्ता छन् अभिलेखमा हेर्ने हो भने यही ठाउँमा। भनेपछि 8बाट 275को अवस्थामा आइपुग्दाखेरि पत्र पत्रिकाहरूको हामीले चाहिँ के भने यथेष्ट चाहिँ सर्कुलेसन, पाठक हैन, बजार केही पनि हामीले पाइरहेका छैनौँ। अब यसमा के प्रभाव पर्यो, कस्तो प्रभाव पर्यो भन्ने कुरा फेरि म अहिले भनौँला। वास्तवमा भन्ने हो भने त्यो 8वटा पत्रिका निस्किन्थ्यो र चलेको पनि थियो। बुद्धिजीवीहरूको सङ्ख्या सीमित भए पनि पढ्ने साक्षर चाहिँ सङ्ख्या अलिकति भएको हुनाले जिज्ञासा साक्षरहरूमा पत्र पत्रिका पढ्ने बढी थियो। हामीलाई थाहा छ कि भारतबाट प्रकाशित हुने पत्र पत्रिकाको सबभन्दा पहिलो पाठक त्यहाँका मजदुर हुन्थे, रिक्सा चालक हुन्थे, ठेला चलाउनेहरू हुन्थे। उनी दुई चार अक्षर पढिया छ, उनीहरू सबभन्दा पहिलो। त्यहाँको पाठकहरूको हामीले हेरेको कि उनीहरूको सबभन्दा पहिलो पत्रिका किन्ने व्यक्ति त्यस्ता चाहिँ मतलब हुन्थे पाठकहरू। हामी कहाँ कस्तो रह्यो भने सामान्य पढेका वा जानेका व्यक्तिहरूले पत्रिका किन्ने चलनै कम थियो। किन्ने अलिकति राम्रै पढ्या लेख्या रहेछ भने पत्रिका किनेर पढ्ने यहाँ बानी थियो। हामीले जहिले पनि लेख्नु पर्थ्यो, पत्रिका मागेर होइन किनेर पढौँ भनेर भन्नु पर्थ्यो, आग्रह गर्नु पर्थ्यो। तर त्यहाँ त्यस्तो थिएन। त्यहाँनिर हकर मार्फत पत्रिकाहरू वितरण हुन्थ्यो हल्ला गरेर। अनि तिनीहरू त्यहाँ पुग्न साथ त्यो प्लेटफर्महरू, खास गरिकन भारतको पत्रकारिताले बजार पाउनुपर्ने मूल कारण के थियो भने त्यहाँ यातायातको विकास भइसकेको थियो। ब्रिटिस इन्डियाकै समयमा जुन बेलामा ब्रिटिसको आधिपत्य थियो भारतमा, त्यस बेलामा यातायात र सञ्चारको क्षेत्रमा ज्यादै ठुलो परिवर्तन आइसक्यो। अझै भन्ने हो भने युरोपको जस्तै उसको पनि चाहिँ के भने कुनै पनि कुना काप्चा भारतको कश्मीरदेखि कन्याकुमारीसम्म भन्छौँ हामी, त्यहाँसम्म उसको त्यो सञ्जाल जोडिएको थियो। त त्यो ठुलो बजारलाई उसले एक सूत्रमा बाँधिदिएको थियो यातायातको माध्यमबाट। त्यसले गर्दा त्यो कारणले पत्र पत्रिका प्रकाशित हुन साथ त्यो बजार त पत्रिकाले पाउने हो। प्लेटफर्महरूमा हल्ला गरेर जसरी चाय गरम भनेर बेच्छन् नि रेलवेहरूमा, त्यसै गरिकन त्यो पत्रिका आजका ताजा खबर भनेर चाहिँ हल्ला गरेर त्यो चाहिँ र त्यो पाइहालिन्थ्यो।
आउँछ आउँछ आउँछ।
त त्यस्तो अवस्था चाहिँ के भने
चाहिँदैन होला, छोडिदिनु।
आएन भने सुनिँदैन, सुनिन्छ भने परेन।
सुनिहाल्छ, भइसक्यो, ठिक छ, ठिक छ।
त भारतको पत्रकारिताको चर्चा यसकारण बढी गरे हो कि हामी उसको नजिकै टाँसिया छौँ, हामीमा पनि त्यसको प्रभाव स्वाभाविक रूपले परेको थियो हैन। र हामीले पनि त्यो प्रयास नगरेका होइनौँ। पत्र पत्रिकाको सर्कुलेसन बढाउने, पत्र पत्रिकालाई पठनीय बनाउने, आफ्नो चाहिँ क्षमता देखाउने, कसरी बढीभन्दा बढी पाठकले हाम्रो पत्र पत्रिका पढ्न सक्छन् भनेर आफ्नो चाहिँ क्षमता चाहिँ त्यसमा देखाउने प्रयास हामीले त्यस बेलामा नगरेको होइन, गरे हौँ, बिक्री पनि हुन्थ्यो। हाम्रो चाहिँ विभिन्न चौकहरूमा जहाँनिर मान्छेको अलिकति जमघट हुन्छ त्यहाँ पत्र पत्रिका लिएर पुर्याएर गुज्रँदाखेरि पाठकहरूले अवश्य पनि किन्ने चलन त्यस बेलामा नभएको होइन, जिज्ञासुहरू थिए। हामीले त्यो पत्र पत्रिका बिकाउनको लागि केही आकर्षक चाहिँ हेडिङहरू, हेडलाइनहरू पनि राख्ने गर्थ्यौँ। पछि त्यो हेडलाइनको दुरुपयोग गरेर स्टन्ट गर्ने भनेर भन्यो, स्टन्टमा पनि गए। त्यो कुरो भित्र पेट बोलीमा कुरो अर्को छ, हेडिङमा चाहिँ अर्को कुरा राखिदिएर त्यो पत्र पत्रिकाको दुरुपयोग गर्ने काम पनि भयो, जसलाई हामीले स्टन्ट जर्नलिजम भनेर भन्छौँ। त्यसपछि पत्र पत्रिकालाई माध्यम बनाएर झुटको खेती गर्नेहरू पनि थियो, जसलाई हामी येलो जर्नलिजम भन्छौँ। वास्तवमा यी पत्रकारिताका विभिन्न विधाहरू, सिद्धान्तहरू यहाँहरूले चाहिँ पढ्नुभयो भने त्यो कुराहरू थाहा हुन्छ। अब म त पुरानो पत्रकार होइन, मैले पनि केही कुरा बुझेरै, पढेरै वा सिकेरै आज पनि म सिक्दैछु। किन सिक्दैछु भने अब यो विज्ञान र प्रविधिमा यति ठुलो परिवर्तन आइसक्यो कि हामी त्यो लेटर प्रेसवालाहरू त कहाँ हराएको जस्तो लाग्छ। तपाईँहरू धेरै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ शब्दहरू प्रविधिका गर्नुहुन्छ। हात हातमा सबको चाहिँ संसारैलाई चाहिँ एउटा गाउँ बनाउने स्थिति छ, तपाईँकै हातमा विश्व छ घुमिराखेको। हामीले तपाईँहरूबाट सिक्नुपर्ने अवस्था छ र त्यो अवस्थालाई हामी हेरौँ। हाम्रा पुर्खाले, मभन्दा अगाडिका जेनेरेसनले कस्तो परिस्थितिमा पत्रकारितालाई जीवित राख्नुभयो। ज्यादै कठिन, विज्ञापनको बजार थिएन, बाटैघाटो थिएन, यो इस्ट वेस्ट हाइवे बनेकै थिएन हैन। भनेपछि त्यस बेलाको पत्रकारितामा विज्ञापन बजारको कल्पना कसरी गर्ने? हाम्रो त्यो 8वटा पत्रिकाको कुरा गर्दाखेरि हामी यहाँ चुकालीको हिजो कि कहिले हाम्रो एउटा कार्यक्रममा एकजना पत्रकारले भन्नुभएको थियो कि त्यस बेलामा विज्ञापन सहज थियो। एकदम गलत कुरा हो, सहज थिएन, उद्योग धन्दा नै थिएन, विज्ञापन कहाँबाट हो? आजको भन्दा हिजो भनेको उद्योग धन्दा भइसकेको अवस्थामा पत्र पत्रिकाहरूलाई पनि हामीले केही सहयोग गर्नुपर्छ भनेर उनीहरूले त्यो विज्ञापनको रूपमा हामीलाई त्यो सपोर्ट गर्थे, सबैलाई दामाशाहीले भनौँ न। अब मेरो पछिल्लो कार्यकालमा आउँदा त जम्मा 32वटा पत्रिका थियो। अब 200 रुपियाँ दिएपछि सबैलाई 200-200 दिने। त्यो फेरि यो 12 महिनामा चाहिँ अवसरहरू तोकिदिएको थियो, यो अवसरको दिने। आज जस्तो चाहिँ कसैलाई दिने कसैलाई नदिने, दौडधुप बढी गर्ने, थ्रेट दिने, या गर्ने वा गर्ने, पत्रकारहरूलाई खुसुक्क दिने अरूलाई नदिने, त्यस्तो भेदभावपूर्ण अवस्था हाम्रो पालामा थिएन। हाम्रो चाहिँ लिस्ट जान्थ्यो, त्यो लिस्टमा हामी सामूहिक रूपमा कुराकानी गर्थ्यौँ त्यो म्यानेजमेन्टसँग। अनि हामी भन्थ्यौँ दिनु छ भने सबैलाई बराबरी दिनुहोस्, दिनु छैन भने चाहिँ अब त्यो कसरी बराबरी हुन सक्छ त्यसको उपाय गरिदिनुहोस् भनेर चाहिँ हामीहरू विज्ञापन त्यसरी लिन्थ्यौँ। शुभकामना विज्ञापन होस् वा कमर्सियल विज्ञापन भनौँ।
जेसुकै होस्, चुरोटकै प्रचार यहाँ त जर्मुकाली थियो प्रमुख चुरोटको प्रचार। त्यस्तै अन्य पनि कारखानाहरू थिए देशभरिका। अब अलिकति सक्ने, दौडधुप गर्न सक्ने, जान आउन सक्ने परिस्थिति पछि बनेपछि केही पत्रकारहरू त्यो ठाउँसम्म पनि पुग्थे। कति त तपाईँको नेपालगञ्ज पनि पुगेको छ, झापा पनि पुगेको छ। यो इस्ट वेस्ट हाइवे बनेपछि त्यो विज्ञापन चाहिँ ल्याएर अनि बल्ल तल्ल पत्रिकामा निकाल्ने सबै काम आफैले गर्नु पर्थ्यो। अझै मैले त सम्पादक पनि आफै, कम्पोजिटर पनि आफै, कम्पोजको काम पनि मैले सिक्नु पर्यो कम्पोजिटरबाट। पहिला त मैले लेखनबाट सुरु गरेँ, म पनि श्रमजीवीबाटै सुरु गरेँ हो, किनभने मसँग पत्रिका थिएन। मैले 15 वर्ष जति अरूकै पत्रिकामा काम गर्नु पर्यो होइन। र 15 वर्षपछि पारिश्रमिकको कुरै थिएन। पारिश्रमिक त मैले 15 वर्षपछि 500 रुपियाँ सम्पादकको रूपमा तलब पाएँ। भनेपछि धेरै कुराहरूको अवसर थिएन। तर अब पत्रकारितामा लागिसकेपछि त्यसलाई त्यसको मूल्य, मान्यता, निष्ठा बडो इमान्दारीपूर्वक पत्रकारिता त गर्नु पर्यो। पत्रकारिताको कर्तव्य हामीले वास्तवमा त्यस बेलामा जुन कुराहरू बुझेका थियौँ, पहिला त मलाई डर लाग्थ्यो, म त समाजको ज्यादै ठुलो जिम्मेवारीमा छु, मैले त जथाभावी लेख्नु हुँदैन होइन। अनि हामीलाई पत्रकारिताले के पनि सिकाएको थियो भने कुनै पनि कुरा, कुनै पनि शब्द, कुनै पनि विषय आफूभित्र रहन्जेल आफ्नो हो, बाहिर निस्केपछि सबैको हो। पत्रिकामा छापिसकेको मैले होइन भन्न पाइएन होइन। जसलाई प्रभाव पर्छ, जसलाई त्यसले दुख्छ, उसले त इमिडिएट प्रतिक्रिया म कहाँ व्यक्त गर्न आउँछ। त्यसैले सकेसम्म हामीले आफ्नो चाहिँ त्यो फ्याक्ट पत्ता लगाउन हामीले के के गर्नुपर्छ त, त्यो तथ्यहरू वास्तवमा हाम्रा के अरे हाम्रो संवाददाताहरू भएमा स्पेसल कोरस्पोन्डेन्टदेखि लिएर जेनरल कोरस्पोन्डेन्टसम्म राख्नु पर्थ्यो। त्यस बेलामा यो तपाईँको के भने यो जुन छ एजेन्सीको समाचार हामीलाई प्राप्त थिएन, हामीसँग थिएन। पछि आएर एजेन्सीहरू पनि खडा भए, नभए हामीले त आफैले लेख्नु पर्थ्यो, आफ्नै क्रिएसन आफैले। भनेपछि त मैले होइन भन्ने कुरै आएन। अहिले त कमसेकम फलाना एपीले लेखेको, राससले लेखेको भनेर स्रोत हामी लेख्न सक्छौँ होइन, त्यो सुविधा उपलब्ध छ। त्यस बेलामा त्यो थिएन। भनेपछि हामीले सम्पूर्ण पेजमा छापिएका कुराहरूको जवाबदेहिता हामी आफैमाथि हुन्थ्यो। त्यसैले हामीले के गर्थ्यौँ भने आफैले करेक्सन पनि गर्थ्यौँ। कुनै कुरा लेखियो, बाई मिस्टेक सबै सर्कुलेट भइसक्यो, तर भोलिपल्ट हामीले भुल सुधार भनेर लेख्यौँ। त्यो आफैले आफैलाई करेक्सन गरेको। यदि मैले त्यो लेखिनँ भने त मैले त जबरजस्ती चाहिँ गरे जस्तो हुन्छ होइन। तिमीले मैले जे लेखेँ त्यही सत्य हो मान्नै पर्छ भन्ने किसिमको अवस्था थिएन। आजकल म देख्छु धेरै मिडियाहरूमा भुल सुधार भन्ने चलनै समाप्त भइसक्यो। हाम्रो त अक्षरमा, व्याकरणमा, होइन, वाक्यमा, त्यसभित्रको कन्टेन्ट्समा, विषयवस्तु आदि इत्यादि जे जे छ त्यो सबैमा जेसुकै होस् वास्ता गरेको देखिँदैन। पत्रकारहरूले त्यस विषयमा एकपल्ट आफैले फेरि प्रकाशित भइसकेपछि एकपल्ट आफैले अध्ययन गर्ने, हेर्ने, अनि त्यसपछि आफैले सकेसम्म सुधार गर्ने, अरूको प्रतिक्रिया आएपछि होइन, पाठकको प्रतिक्रिया आउनुभन्दा अगाडि यदि आफ्नो नजर त्यो समाचारमा परिसकेका छ भने हामी आफैले त्यसलाई सुधार गर्नु सबैभन्दा उत्तम बाटो हो। पत्रकारिताको जवाबदेहिता त्यसबाट के हुन्छ भने हाम्रो विश्वसनीयता बढ्छ।
उसले भन्न खोज्नु पाठकले हामीलाई ध्यानाकर्षण गर्नुभन्दा अगावै यदि हाम्रो नजर परेको छ भने हामी आफैले भुल सुधार गरी यस्तो हुनुपर्नेमा यस्तो भएकोले क्षमा प्रार्थी छौँ भनेर पनि हामी लेख्छौँ। संवाद के अरे उसको स्थिति हेरेर ज्यादै ठुलो गहिरो गल्ती रहेछ भने क्षमा नै माग्नु पर्थ्यो, माग्थ्यौँ, त्यहाँ लेखेकै हुन्थ्यो। होइन भने भुल सुधार गरिएको छ भनेर हामी त्यो पनि एक प्रकारको आफैलाई चाहिँ सुधार गरेको कुरा हो। यो चलन अहिले पनि कतिपय पत्र पत्रिकाहरूमा जो ब्रोडसिट पेपरहरू छन् तिनीहरूमा पनि त्यस्तो देखिन्छ। र हामीले आफ्नो चाहिँ जुन क्षमता छ, क्षमता त्यसबाट विकसित हुन्छ क्या। यो प्र्याक्टिस विधाको रूपमा हामीले त पढिरहेकै छौँ, विधा हामीले पढिरहेकै छौँ, त्यसको प्रयोग गर्दाखेरि नै प्र्याक्टिकल्ली जाँदाखेरि नै हामीमाथि धेरै प्रकारको समस्याहरू आउँछ। त्यसप्रति पत्रकारहरू सचेत हुनुपर्छ। भनेपछि आजको पत्रकारिता हिजोको पत्रकारिताको हाम्रो अनुभवको कुरा गर्ने हो भने म एउटा पत्रकार भएर मेरो त सामाजिक उत्तरदायित्व पनि छ, मैले समाजलाई पनि चाहिँ के भने विचार गर्नुपर्ने हुन्छ। जतिसुकै समाचार छाप्ने नाउँमा म बडो निर्भीक छु भन्दैमा जथाभावी समाजलाई चाहिँ असर पर्ने, समाजलाई चाहिँ गाह्रो पर्ने कुराहरू गर्न हुँदैन पत्रकारहरूले। त्यो एउटा आफ्नो संहिता द्वन्द्व फैलाउने कुराहरू गर्न हुँदैन भने यी सब कुराहरू त हामीले आफैले बनाएको हो। पत्रकार आचार संहिता हामीलाई कसैले बनाएर लादिदिएको होइन। हामीले त्यो अभ्यास गर्ने क्रममा अनुभूत गरेका कुराहरूलाई त्यसलाई चाहिँ एउटा आपसमा बसेर छलफल गरेर हाम्रो यो यो त्रुटिहरू देखिया छ मिडियामा, त्यसैले हामीले यसलाई यो यो सच्याउनु पर्छ है, यो पनि राखिदिनुहोस्, यो पनि राखिदिनुहोस् भनेर आपसमा एउटा गोलमेज चाहिँ छलफल गरेर त्यो हामीले बनाएको संहिता हो। त्यो बुँदाहरू त्यसै गरी हो। हामीलाई कसैले चाहिँ तैँले यस्तो गर्नै पर्छ भनेर लादेको होइन। त्यसकारण सेल्फ आफैले आफैलाई चाहिँ कसरी सुधार्ने, आफैले आफैलाई कसरी संयमित राख्ने, मर्यादित राख्ने भन्ने कुरा हामी आफैमा निर्भर गर्ने कुरा। त्यसको चाहिँ के हुन्छ भने समाजमा जुन प्रतिष्ठा त्यससँग जोडिएको हुन्छ। म हिजोको कुरा गर्छु। म हिजो नयाँ नयाँ पत्रकार हुँदाखेरि बुढाहरूको बिचमा म नयाँ थिएँ। अब 8वटा पत्रिकाको मेरो पिताजी समान कोही मभन्दा मेरो दाजु समान, पिताजी भनौँ, उहाँहरू त पिताजी नै हुनुभयो, 18 साल भनेपछि म पनि 18 भनेपछि हामी त्यो अवस्थामा थियौँ। भनेपछि के छ भने त त्यो पत्रिकाहरूमा चाहिँ काम गर्दाखेरि हामीलाई डर लाग्थ्यो कि पत्रकार भनेको सानो कुरा होइन, किनभने हामीसँग समाज जोडिया छ, समाजको अपेक्षा फेरि हामीमाथि धेरै छ। सीमित पत्र अब एउटा चोकमा गयो, लेखनाथ शर्मा हाम्रो सम्पादक नयाँ पत्रिका, अनि अब लेखनाथजीको चारैतिर मान्छेहरू बस्थे, सोध्थे यहाँको भाषामा, लेखनाथजी सम्पादकजी कहु आइ के खबर छै? उहाँले अब देश दुनियाँ त्यस बेलाको जे बुझ्नु भएको छ त्यो उहाँहरूसँग अपेक्षा, समाजको अपेक्षा हो। त्यसै गरिकन विभिन्न चोकमा विभिन्न पत्रकार भनेपछि सीमित औँलामा गर्ने भएको हुनाले जो जहाँ भेटे पनि त्यो त्यही एक प्रकारको चिया खाने माहौल बन्थ्यो र त्यस विषयमा कुराकानी छलफल हुन्थ्यो। भनेको समाजसँग पत्रकारहरू कसरी जोडिएका रहेछ र त्यसको फाइदा फेरि पत्रकारलाई पनि के थियो भने कुनै पत्रकारमाथि कुनै पनि प्रकारको प्रशासनिक चाहिँ के भने टर्चर, हस्तक्षेप, कहिलेकाहीँ कुनै समस्या उत्पन्न हुँदा त्यो समाज जोडिएको थियो, चारैतिर हल्ला फैलिन्थ्यो। आज फलाना पत्रकारलाई प्रशासनले लिएर गएको छ, ज्यादै ठुलो अन्याय गरेको छ, अत्याचार गरेको छ, कति राम्रो कलम चलाएर हाम्रो कुराहरू ल्याउनुहुन्थ्यो, त्यस्तो पत्रकारहरूलाई चाहिँ अहिले थुनेर लग्यो भनेर उनीहरू फेरि एउटा माहौल बनाउँथे उन्मुक्तिको लागि। कसरी त्यो अनि प्रेसर पर्थ्यो, पुलिस प्रशासनमा पनि प्रेसर पर्थ्यो। हे त्यहाँ समाज अलिकति तातो हुँदैछ है यो गर्मा, किनभने कुन बेला आइपुग्छ ठेकान छैन, फेरि ग्रुपै आउला 200-400 के अरे मान्छेहरूको हुल आउला होइन, हाम्रो पत्रकारलाई छोड भनेर होइन रिहा गर भन्ला। त्यस्तो किसिमको एउटा समाजसँग जोडिएको वातावरण थियो। हाम्रो पालासम्म पनि त्यो रह्यो। म पनि अहिले तपाईँको यो बजारमा जहाँ गए पनि मलाई एक कप चिया खुवाएर उनीहरूले सोध्छ पुरानो पत्रकारको नाताले, पीछे पिएमजी अहाँ त देखैबो नै करै छी भनेर। त हामीले त्यस बेलामा के गर्यौँ भने स्थानीय समस्याहरू, जनसमस्याहरूलाई धेरै उजागर गर्यौँ। धेरै अब सामान्य सानोभन्दा सानो वास्तवमा पत्रकारिताको त्यो चाहिँ उसमा के आउँछ भने मसँग एकजना हिन्दुस्तान टाइम्स भन्ने पत्रिकाको कोरस्पोन्डेन्ट एकपल्ट मेरै टेबलमा आउनुभयो। म त्यस बेलामा आज दैनिक भन्ने पत्रिका यहाँ प्रकाशित गरेर बसेका थिएँ, सम्पादक मै थिएँ। र उसले मलाई आफ्नो अनुभव के सुनायो भने हामीहरूलाई अहिलेको समयमा अलिकति हिंसाबोध पनि हुन लाग्यो, किनभने 20-30 का ब्रोडसिट पेपरहरू आइसके, हामी 10-15 साइजको चाहिँ सानो पत्रिका बोकेर बसिरहेछौँ। हामीलाई त्यस्तो पनि फिलिङ हुन्छ, किनभने पत्रकारले नै पत्रकारिताको विकास गर्ने हो, कसैले गरिदिँदैन। हामीमा चाहिँ त्यो प्रगतिशील भावना पनि थियो। वास्तवमा त्यसको आज कमी पनि म देख्छु, मैले त्यो प्रयास पनि गरेँ। त म अब त्यो हिन्दुस्तान टाइम्सको चाहिँ त्यो स्पेसल कोरस्पोन्डेन्ट यहाँ एउटा कुनै घटनाको सिलसिलामा आएको थियो, त्यो मेरै पत्रिकामा छापिया पनि थियो एउटा हत्याकाण्डको विषयमा। त त्यस बेलामा उसले मलाई के भन्यो भने कि सम्पादक, मैले भने कि हम लोग का तो छोटा मोटा पत्रिका है, मैले भने हाम्रो त सानोतिनो पत्रिका छ भनेर उसलाई भने। ऊ त हिन्दुस्तान टाइम्सबाट आएको हो नि। उसले भन्यो होइन, त्यो नसोच्नुहोस्, हिन्दुस्तान टाइम्स तपाईँकै साइटबाट यो स्थितिमा आइपुगेको, एउटा सानो चाहिँ सहरबाट, सानो सहरबाट यो विकसित भएर यहाँसम्म आइपुगेको। त्यसैले यहाँनिर कतिले भन्छ यो राष्ट्रिय, यो क्षेत्रीय, यो अन्तर्राष्ट्रिय होइन। पत्रिका जहाँ प्रकाशित भए पनि त्यसलाई तपाईँ राष्ट्रिय भन्नुहोस्, अन्तर्राष्ट्रिय भन्नुहोस्, स्थानीय भन्नुहोस्, त्यो केही होइन। दर्ता त्यो ठाउँबाट भयो। जस्तो जनआस्थाको दर्ता ललितपुरमा भएको किशोर श्रेष्ठ, सिँगै भ्यालीभरि सर्कुलेट छ कि छैन? कसैले त्यो कुरा गर्छ कि त्यो ललितपुर जिल्लाको चाहिँ पत्रिका स्थानीय हो भनेर भन्छ र? भन्दैन नि। अनि त्यसपछि काठमाडौँबाट निस्किने जनआस्था राष्ट्रिय कसरी भयो त भन्दा त्यो त्यहाँ मात्र दर्ता मात्र त्यहाँ भयो, तर सर्कुलेट त फेरि देशभरि नै हुन सक्छ। कान्तिपुरको दर्ता काठमाडौँ जिल्ला प्रशासनमा भयो, तर सर्कुलेट त पुरै देशभरि छ, विश्वभरि नै छ भनौँ, अझै भन्ने हो भने। त त्यसकारण चाहिँ यो स्थानीय, क्षेत्रीय, राष्ट्रिय भन्ने कुरा हुँदै हुँदैन। यो हामीले त्यसै बेलामा बुझेको कुरा हो। धेरै कुराहरूलाई अब विभिन्न किसिमले तोडमोड गर्ने हिसाबले मान्छेले विभिन्न अड्कलबाजी गर्छन्, त्यो अवस्थामा जान हुँदैन। र अर्को कुरा के भने पत्रकारितामा हामीले संयमताको कुरा मैले त्यही विषयमा भन्दै थिएँ कि हामी उद्वेलित हुने होइन, हामी बढी एग्रेसिभ पनि हुने होइन, हामीमा बडो ठुलो धैर्यताको आवश्यकता हुन्छ। हामीले वास्तवमा हाम्रो चाहिँ शासक वर्गहरूमा कहिलेकाहीँ देख्छु बढी उत्तेजित हुने, सबभन्दा यदि धैर्यवान कोही हुन्छ भने त्यो पत्रकारै हो, हुनुपर्छ।
पत्रकारहरूमाथि त विभिन्न किसिमको चाहिँ कुराकानीहरू, प्रतिक्रियाहरू आइराखेको हुन्छ नि। म कहाँ पनि आउँछु, म जनकपुर एक्सप्रेस यहाँ मैले 2.5 वर्ष चलाएँ, 2300 प्रति सर्कुलेसन थियो यहाँ। त्यो बेलामा मलाई सञ्जय टक्ला भन्ने एउटा सञ्जय कुमार शाह भन्ने यहाँको ठुलो डन दादा नै थियो, फोन आएको थियो मलाई। म आउनुभन्दा अगाडि मेरा साथीहरू जो थिए, सुजित कुमार झा लगायत जति संवाददाताहरू हाम्रा भाइहरू थिए, तिनीहरू सब आत्तिएका थिए। मैले भने के भयो? होइन, सञ्जय टक्लाको फोन आएको थियो भने आएर के भयो त, के भयो भनेर, होइन तपाईँले चिन्नुहुन्न दाइ, तपाईँ नयाँ नयाँ काठमाडौँबाट आउनु भएको छ। होइन, म 8 वर्ष बिचमा म काठमाडौँ गएँ, त्यहाँ वसुधा भन्ने पत्रिका मेरो थियो वातावरण सम्बन्धी, त्यो म 8 वर्ष त्यही निकालेर बसेँ, किनभने यो जेन्डर पोलिटिकल पेपर निकाल्ने क्षमता मसँग थिएन। मैले स्पेसलाइज गरेर खास गरिकन इन्भाइरोमेन्टमा चाहिँ केन्द्रित गरेर मैले त्यो पत्रिका निकालेँ। 8 वर्ष म त्यहीँ बसेँ होइन। त्यसपछि म आएको थिएँ जनकपुर एक्सप्रेसमा, त्यो पनि यिनीहरूकै सिफारिसमा, बिएम दाई जनकपुरकै हो, अब पछि हामी ब्रोडसिटमा जाने हो, त्यो हाम्रो उपेन्द्र महतो र अमीर महासेठहरूको पत्रिका। त्यस कारण चाहिँ बिएम दाईलाई बोलायो भने उहाँले यहाँको पत्रकारको लागि सबै कुरा बुझेको हुनुपर्छ होइन, त्यहाँको भूगोल, त्यहाँको रीतिरिवाज, त्यहाँको भाषा, सबै कुरा पत्रकार हुनको लागि जो जहाँ हामीले कोरस्पोन्डेन्टको व्यवस्था त्यसैले गरेको हो। र बिबिसीले सबै ठाउँमा ब्रिटिसहरूलाई राखेर सक्दैन, उसले कोरस्पोन्डेन्टको लागि लोकल चाहिँ संवाददातासँग किन सोध्नु? म कहाँ पनि आएको, मेरो टेबलमा पनि आउँछ। यहाँ कुनै घटना भयो भने मलाई बिबिसीले पनि फोन गरेको थियो, आकाशवाणीले पनि फोन गरेको थियो, किनभने म लोकल जर्नलिस्ट भएँ, मलाई यहाँको सबै कुराको बारेमा ज्ञान छ। त्यो बिना ज्ञानको यो सामाजिक अध्ययन पनि हो। वास्तवमा जुन पत्रकारलाई आफ्नो समाजको अध्ययन छैन त्यसले पत्रकारिता गर्न सक्दैन, धेरै गाह्रो हुन्छ। कसरी बुझ्ने? नौलो ठाउँमा गएर मलाई राखिदियो भने पहिला त मलाई बुझ्नै ठाउँ टाइम लाग्छ नि। त्यसैले स्थानीय पत्रकारहरू, स्थानीय संवाददाताहरूको पत्रकारितामा ज्यादै ठुलो महत्त्व छ। यो नबिर्सनुहोस् कि म एउटा गाउँको कुनै उसमा बस्छु र मेरो चाहिँ त्यो सहरमा बस्ने पत्रकारभन्दा मेरो भ्यालु कम छ भन्ने कुरा नबुझ्नुहोस्। तपाईँहरू भनेको हाम्रो आँखा हो, हात खुट्टा हो, होइन? र त्यसकारण पत्रकारितामा सबैको महत्त्व छ। सबै मिलेर एउटा पत्रिका तयार भएको हुन्छ। सम्पादक टेबलमा हुन्छ, सम्पादक टेबलमा हुन्छ, उसका हात खुट्टाहरू चारैतिर हुन्छन्। उनीहरूले तुरन्त भएका घटना दुर्घटनाका खबरहरू इमिडिएट दिन्छन् र त्यसैलाई सम्पूर्णलाई हालेर एउटा चाहिँ मिडिया तयार हुन्छ र त्यो आम पाठकको बिचमा जान्छ। त्यसले पाठक, पीडित, पीडक सबैको चाहिँ बिचमा पुलको काम गर्छ। त्यसले तथ्यहरू उजागर गरिदिन्छ। जो आफ्ना कुरा आफ्नो मुखले बोल्न सक्दैनन् तिनीहरूलाई त्यो आवाज भइदिन्छ। आवाजविहीनहरूको आवाज भनेको त्यही हो। उनीहरूको पीडा मार्काहरूलाई गएर उसले स्थलगत रूपमा बुझ्छ। अहिले पनि त्यो उसमा हेर्नै पर्ने कथा भनेर चाहिँ बिबिसीका हाम्रा बहिनीहरू लागेका छन्, गाउँघर कहाँ कहाँ खोजखाज गरेर खोज गरेर ल्याउने अनि त्यो कथाहरू उजागर कति रोचक हुन्छ। ती सबै कुराहरू हामी कहाँ छ। र आजको परिस्थितिमा हामीले जुन एजेन्सीमा बढी डिपेन्ड हुने काम मात्र नगरौँ। एजेन्सीले त ल्याइदिने कुराहरू त सबैको हातमा मोबाइल छ, इमिडिएट सब थाहा पाइहाल्छ। हामीले जहाँ उनीहरू पुग्न सकेका छैनन् त्यो ठाउँमा हामी पुगौँ न। त्यहाँ हामी पुग्यौँ भने त्यो रोचक नौलो पनि हो। न्युज भनेको नयाँ नयाँ न्युज, वाट्स न्युज, न्युज भनेको नयाँ न्युज।
तपाईँले नयाँ कुरा दिनुभयो भने त्यो सबैको लागि पठनीय हुन्छ। तपाईँले नयाँ कुरा दिनु भएन, उसको पनि त्यही, उसको पनि त्यही, उसको पनि त्यही, उसको पनि त्यही भयो भने तपाईँको कसरी प्रोफेसन अगाडि बढ्छ? धेरै कुराहरू छन्। अब त्यसकारण हिजो र आजको मैले सँगसँगै जोडेर भनिरहेको छु कि हिजो जो परिस्थिति थियो, मैले आज दैनिकमा नगर समाचार भनेर एउटा स्तम्भ राखेको थिएँ। त्यहाँ म के लेख्थेँ भने हाम्रो टोलभित्र फोहोर थुप्रिएर त्यहाँ हिँड्न चाहिँ कठिन भएको छ, सडक नै दुर्गन्धित पारिदिएको छ। अझै म त के भने एक लाइन के थपिदिन्थेँ भने त्यसको क्षतिपूर्ति सम्बन्धित फोहोर गर्नेले दिनुपर्छ भनेर लेख्ने बित्तिकै मैले देखेको छु उसले आफै फोहोर हतपत सफा गरेर फालेको। त्यो राम मन्दिरको पछाडि एउटा महावीर गोइन्काको मिल थियो, त्यहाँनिर तेल पनि पेल्थ्यो र तपाईँको चामलको पनि थियो सबै। त्यसले त्यो आफ्नो चाहिँ गरेको जति पनि फोहोरहरू थियो नि, ढुटोहरू यताउति सबै त्यो राजदेवी मन्दिर र राम मन्दिरको त्यो कुनामा थुपार्थ्यो सडकमै। त्यो थुपार्दा थुपार्दा त्यसमा पानी सानी परेर यति गनाउन थाल्यो, त्यो दुर्गन्धमय भयो। नगर समाचारमा यत्रो सानो समाचार निस्क्यो। उसले के गर्यो, त्यो क्षतिपूर्ति मैले लेखिदिएको थिएँ। यस बापत चाहिँ हामी भन्छौँ नि प्रदूषणले पुर्याएको क्षतिपूर्ति दिनुपर्छ। अहिले हामी उद्योगको कुरा गर्छौँ, एभरेस्ट पेपर मिलले फलाना नदीलाई चाहिँ प्रदूषित गरिएको छ भनेर हामी जसरी भन्छौँ, त्यहाँनिर क्षतिपूर्ति दिनुपर्छ भनेर लेख्ने बित्तिकै त्यो उसले त्यो सम्बन्धित मिल मालिकले हतपत ट्र्याक्टर मगाएर सारा फोहोर भोलिपल्ट त सफा गरिदियो। आज निस्क्यो भोलिपल्ट सफा। भनेपछि पत्रकारिता कति प्रभावकारी हुन्छ भन्ने कुराको उदाहरण हो। त्यसैले हाम्रो सानो समाचार, साना कुराहरू, मसिना कुराहरूको कुनै प्रभाव हुँदैन भन्ने कुराहरू यहाँहरूले नठान्नुहोला। हिजोको हाम्रो त्यो हामीले भोगेको अनुभव हो। त्यसकारण जहिले पनि आफ्नो क्षमता देखाउनुहोस्, सकेसम्म आफैले लेख्नुहोस्, आफैले नयाँ विषयहरू ल्याउनुहोस् र पत्रकारितालाई मतलब पठनीय बनाउनुहोस्। जसरी भए पनि त्यसले पढेर किनेर पढोस्। हाम्रो स्थानीय समाचारहरू नै धेरै कुराहरू आउँदैन, लोकल कुराहरू हामी भन्छौँ कि अब त्यो अहिलेको कस्तो छ भने हाम्रो देशभरि चाहिँ राजनीति केन्द्रित छ। राजनीति गर्नेहरूले आपसमा केन्द्रित गर्लान्, हाम्रा मिडियाहरू पनि त्यसमा वाच गरेर बस्या छन्, नबस्या होइन। तर के अब हामी गाउँदेखि लिएर टोलदेखि लिएर सारा समाचारहरू सबै विषयवस्तुहरूलाई बिर्सेर हामी त्यो एउटैको पछाडि लागेर अतिखेर पत्रकारिताले आफ्नो चाहिँ क्षेत्र बढाउन सक्छ? सक्दैन नि। एउटै कुरा कति गर्ने? त्यसकारण हामीले अब अहिलेको परिस्थितिमा यी विगतका हाम्रा अनुभवहरू, कठिनाइहरू, विज्ञापन सम्बन्धी कुराहरू मैले भनिहालेँ होइन, पेपरकै पनि समस्या थियो, धेरै कुराहरू थियो। त्यसकारण आज त्यो सुविधाहरू छ, तपाईँहरू नयाँ नयाँ चाहिँ उसमा गइसक्नु भएको छ। त्यसमा पनि अध्ययनकै कुरा आउँछ, लेखनकै कुरा आउँछ, चिन्तन मननकै कुरा आउँछ, जिम्मेवारी बोधकै कुरा आउँछ, दायित्वकै कुरा आउँछ। यी सब कुराहरू एउटा पत्रकारमा हुनुपर्ने गुण हो। त्यो गुण नभइकन गुणात्मक पत्रकारिताको विकास हुन सक्दैन। सङ्ख्यात्मक रूपमा बढाएर पनि फाइदा छैन। त्यसकारण तपाईँहरू कमसेकम यतातिर ध्यान दिनुहोस् भन्दै म आफ्नो विषय यही टुङ्ग्याउँछु। धन्यवाद। जाउँ। त्यो चाहिँ वास्तवमा विशेष परिस्थिति, कहिलेकाहीँ त्यस्तो विशेष परिस्थिति आउँदाखेरि त्यो चाहिँ सेनालाई देखाउन सकेन र हामीले त्यो स्क्यान गरेर त्यो छाप्यौँ। त्यो पछिल्लो चरणमा पनि हो र यो त योभन्दा अगाडिको कुराहरू सेनाको चाहिँ के भने अब भनौँ न यहीँनिर तपाईँको सेनाको कुरा गरौँ, प्रहरी एसपी हाम्रो के अरे यो द्वारिका प्रसाद श्रेष्ठभन्दा अगाडि तपाईँको के भने एसपी हुनुहुन्थ्यो, पछि उहाँ चाहिँ पनि हुनुभयो, के नाम मैले अलिकति बिर्सेँ। उहाँले हाम्रो लेखनाथ शर्मालाई एउटा समाचार छापेको विषयमा त हातैमा चाहिँ के भने घाइते बनाइदिएको थियो, कुटपिट गरेर बाटैमा हिँड्दाखेरि, त्यो मतलब थाहा नपाउने किसिमले। हात पत्रकारको त कलम नै हो, हात नै हो, हातैमा चाहिँ लट्ठीले हिर्काएर उहाँलाई घाइते बनाइदियो। त्यही पनि त्यो कलम त रोकिने कुरो भएन। त यस्ता आकस्मिक चाहिँ रूपमा गर्ने चलन त्यस बेलामा थियो, छापामारी हुन्थ्यो। किनभने यहाँनिर अब विभिन्न राजनीतिक परिस्थिति जसरी जसरी बदलिएको थियो त्यसै गरी पुलिस प्रशासनहरू टाइट छन् नि, होइन? अहिले ऊ त्यो के अरे अहिलेको परिस्थितिमा भन्ने हो भने कि अब अहिले सेना पुलिस कसप्रति वफादार छ भन्दाखेरि अहिलेको सिस्टमप्रति वफादार छ। अब यो सिस्टम सञ्चालन गर्नेले उसलाई जे जे भन्छ त्यही गर्छ। त्यस्तै सेना पनि त्यस्तै हो, पुलिस पनि त्यस्तै हो। त्यस बेलाको राजनीतिक परिस्थितिले ल्याएको कुरा हो र मिडिया जहिले पनि वाच डग भएको हुनाले उनीहरूलाई जहिले पनि मिडियासँग बढी डर हुन्छ। त्यसकारण चाहिँ के भने उनीहरूले त्यो गर्नु स्वाभाविक हो। त्यो स्थिति परिस्थिति नभोगेको होइन, मैले पनि धेरै पटक त्यस्ता थ्रेटहरू धेरै भोगेँ। त्यो हवलदारलाई उसलाई पठाइदिन्थ्यो बिहानै, म कहाँ 5 बजे बिहान म सुतिरहेको बेलामा एसपी साहबले बोलाउनु भएको छ। पछि पछि त मैले अलिकति झोकिएर भने कि म अहिले फुर्सद छैन भन्दै भनेर भने मैले हवलदारलाई पठाएको यहाँबाट, यही एसपी, यही एसपी कार्यालय यही भनेपछि अब उसको काम गरे हुनाले त मलाई उसले केही गरेन। यदि उसलाई चाहिँ उसको काम नभएर मेरो कारणले केही भएको भए त त्यसले त मलाई छोड्ने थिएन, होइन? उसलाई त आफ्नो के गर्नुपर्ने थियो भने त्यस बेलामा उसलाई त्यो मैले जिल्लामा के के राम्रा राम्रा कामहरू गरेँ भनेर प्रगति विवरण विभिन्न घटनाहरूको त्यो देखाउनु थियो। अनि मलाई स्वागतै गरेर चिया सिया खुवाएर माथि चाहिँ उसको कक्षमा लगेर सारा देखायो, यसमा त यति यति चाहिँ के भने चोरी डकैती हत्या आदि इत्यादि सब उसको आफ्नो अनुकूलको लागि मलाई त्यो व्यवहार गरेको थियो। तर पत्रकारिताको क्षेत्रमा केही लेखे बापत केही गरे बापत यदि भएको भए त मलाई लाग्छ 2-4 दिनमा त्यसले मलाई धुलो पिठो बनाइसक्ने थियो। त्यस्तो थियो परिस्थिति, नभएको होइन। के अरे यो अञ्चलाधीश कार्यालयबाट पनि आउँथ्यो पत्र, सिडिओ कहाँबाट पनि आउँथ्यो, एसपी कहाँबाट पनि आउँथ्यो। र पछिल्लो कालमा जटिल परिस्थितिमा सेनालाई पनि परिचालन। एकपल्ट जानकी मन्दिर हत्याकाण्डको सिलसिलामा म पिपुल्स विङमा थिएँ, मेरो मित्र अशोक रौनियारको पत्रिका हो जसमा मैले 12 वर्ष काम गरेँ। त्यहाँनिर तपाईँको एउटा हत्याकाण्ड भएको थियो जसमा सेनाले चाहिँ दरबारबाट खटिएर आएको थियो, किनभने मन्दिरको भएको हुनाले सेनालाई पठाइएको थियो। त्यहाँ एउटा इनारमा हत्याकाण्डमा मारेर हत्या गरेर फालिदिएको थियो। त्यसको छानबिन गर्ने, त्यसको समाचार हाम्रो पेपरमा निस्केको हुनाले उसले आएर त्यो छानबिनको सिलसिलामा हामीसँग सम्पर्क गर्यो। भनेपछि सेनाहरू यस्ता कुराहरूमा आकस्मिक रूपमा आउँछ। हाम्रो कमलेश ठाकुर भाइको त्यो सत्य कुरा हो। अब यतातिर हाम्रो चाहिँ के भने यो हाम्रो महासङ्घको अध्यक्षजी हाम्रो पुरन भाइको जिज्ञासा जुन छ, वास्तवमा पत्रकार महासङ्घ भनेको पत्रकारहरूको संस्था हो। जो पत्रकार छैन त्यसको संस्था यो होइन।
पत्रकार महासङ्घको संस्थापक सदस्य, साधारण सदस्य, संस्थापक साधारण सदस्य भनौँ अथवा त्यस बेलाको पार्षदै भनौँ साबिकमा, यो सङ्घबाट, नेपाल पत्रकार सङ्घबाट महासङ्घ बन्दाखेरि पनि म थिएँ, त्यसकारण म यसको संस्थापक पनि हुँ। वास्तवमा पत्रकार महासङ्घ सम्पूर्ण पत्रकारिताको हक हितसँग सम्बन्धित विषय हो। त्यहाँ पत्रकार पनि हुन्छन्, पत्र पत्रिकाहरू पनि हुन्छन्, दुईटै कुरा जोडिएको छ। पत्र पत्रिका भयो भने पत्रकारहरू रहने हो, पत्रकारहरू भयो भने महासङ्घ पनि रहने हो। बिना पत्रकारको त महासङ्घ हुँदैन। त्यसैले महासङ्घले धेरै कुराहरू गर्न सक्छ, हैन? र यी संस्थाहरूसँग सहयोग लिएर उनीहरूसँग समन्वय गरेर विभिन्न विषयहरूमा पत्रकार महासङ्घले काम गर्न सक्छ, नसक्ने कुरो छैन, गरिराखेको पनि छ। केन्द्रले जसरी गर्यो जिल्लाले पनि त्यसरी गर्न सक्छ। यही पनि अन्य संस्थाहरू छन् जो भनौँ न आइएनजिओहरूसँग जिओको रूपमा जो काम गरिरहेछ, तिनीहरूले पनि कोअर्डिनेट गरेर पत्रकार महासङ्घ र त्यो मिलेर जे पनि गर्न सक्छ, नसक्ने भन्ने कुरा होइन। हाम्रो उद्देश्य वास्तवमा त्यही नै हो। र खास गरिकन पत्रकारको हक हितसँग सम्बन्धित सबै विषयहरू, एउटा दुईटा मात्रै होइन, त्यो गरिराखेको पनि छ, गर्नु पनि पर्छ, आगामी दिनमा पनि गर्नुपर्छ। त्यो पहल हामीले जारी राख्नुपर्छ, दुईटै कुरा हेर्नुपर्छ। धन्यवाद।
उहाँले जुन किसिमले वर्तमानलाई दर्शाउनु भएको छ त्यो कुराहरू पनि सुन्यौँ। सम्पूर्ण कार्य समितिका कोषाध्यक्ष पनि हुनुहुन्थ्यो साथीहरू, कार्य समिति सदस्य साथीहरू र सम्पूर्ण नयाँ नयाँ साथीहरू भाइ बहिनीहरूलाई पनि हेर्दैछु। सम्पूर्णलाई म यो सर्वप्रथम यहाँ हार्दिक स्वागत गर्दछु। इन्टरनेसनल एलर्ट र नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिका प्रतिनिधिज्यूहरू प्रतिष्ठाज्यू र गिरिराज सर दुवैजनालाई जनकपुर धाममा यो महासङ्घमा स्वागत गर्दछु। आज उहाँहरू फर्किँदै हुनुहुन्छ, शुभयात्रा पनि भन्न चाहन्छु। र हाम्रो बीएम खनाल सरले भनिसक्नु भएको छ, पत्रकार महासङ्घ सकारात्मकताका लागि, सामाजिक उत्थानका लागि, पेसागत हकहितका लागि र पत्रकारिताको वृद्धि विकासका लागि जोसुकै सङ्घ संस्थाहरूसँग सहकार्य गर्न सक्छ र यसरी नै अगाडि बढ्न सक्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। अब उहाँले भनिसकेपछि हामी त उहाँको अगाडि बालबच्चा नै हौँ, मैले केही भनिरहनुपर्छ भन्ने जस्तो लाग्दैन। म इन्टरनेसनल एलर्टलाई मेरो आग्रह छ प्रतिष्ठाजीलाई, जुन किसिमले हामी अब अहिले संवाद गऱ्यौँ, सैद्धान्तिक ट्रेनिङहरू पनि आइरहेको सुने, रमेश भाइले सुनायो र दिवाकर भाइले पनि मसँग सेयर गर्नुभएको छ उहाँहरूले। एउटा अब सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक अभिवृद्धिका लागि, क्षमता अभिवृद्धिका लागि, किनभने अब डिजिटल जर्नलिजम छ, मोजो छ, यस्ता पत्रकारिताहरूलाई केन्द्रित गरेर प्रयोगात्मक किसिमले कसरी क्षमता अभिवृद्धिको तालिमहरू गर्न सकिन्छ त्यता पनि एकचोटि ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र हाम्रो पुरानो पुस्तालाई जबसम्म हामी सम्मान गर्दैनौँ, उहाँहरूलाई सुन्दैनौँ, उहाँहरूले दर्शाउनुभएका मार्गदर्शनहरूलाई ग्रहण गरेर अगाडि बढ्दैनौँ, अतीतलाई हामी जब बिर्सन्छौँ हामी वर्तमान अनि हाम्रो भविष्य खराब हुन्छ। यस कुरालाई हामीले मनन गर्नुपर्छ। नेपाल पत्रकार महासङ्घका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सहकार्य गरेर यदि सामूहिकता हुन्छ र सबैको अपनत्व हुन्छ भने त्यसको लागि नेपाल पत्रकार महासङ्घ, म नेतृत्वको यो महासङ्घ सधैँ यहाँहरूसँग सहकार्य गर्न तयार छ। म यहाँहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु र हाम्रो केन्द्रीय कार्य समितिसँग पनि यो काया पलट, त्यसै गरी इन्टरनेसनल एलर्टको जुन सहकार्य छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकारिताको वृद्धि विकास होस्, यसरी नै सहकार्यका लागि हातहरूको विस्तार हुँदै जाओस् र हाम्रो जुन एक किसिमको हामीप्रतिको पत्रकारिता जगतप्रतिको समाजको जुन एउटा आशा र भरोसा छ कि हामीलाई कसै कुनै कोही काम लागेन त हामीलाई अब पत्रकार र पत्रकारिता जगतले साथ दिन्छ भन्ने जुन किसिमको समाजको हामीप्रतिको आशा छ, त्यो आशा भरोसामाथि हामी खडा उतर्न सक्नुपर्छ। त्यही भन्दै नकारात्मक टिप्पणी र नकारात्मक विचारभन्दा पनि सकारात्मक विचार र जुन किसिमको एउटा पत्रकार पत्रकार बिचमा मतभेद ल्याउने, विवाद दर्शाउने र आफ्नै पेसागत कुराहरू र आफ्नै साझा संस्थालाई कमजोर बनाउने जुन षड्यन्त्रहरू भइरहेको छ राजनीतिको कारणले, ती सम्पूर्ण कुराहरूलाई हामीले बुझ्नुपर्छ, आत्ममनन गर्नुपर्छ र त्यसलाई सुधार गरी अगाडि बढ्नुपर्छ भन्दै यो सक्रिय सहभागिताको लागि यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो पुस्तादेखि पुस्ता संस्करणको पहिलो हाम्रो सेसन यही समापन भएको घोषणा गर्दछु।